साधारणतया मलाई जसले पनि कुनै विषय सिकाउँछ, कुनै सिप, कुनै कला, कुनै ज्ञान, मैले नजानेको कुरा कहीँबाट सिकेँ भने त्यो व्यक्तिलाई हामी गुरु भन्दछौँ। यो अत्यन्तै राम्रो भाव हो। तर अध्यात्ममा गुरु शब्द अलग पृथक भावमा प्रयोग हुन्छ। जसले मलाई जीवनभित्र लुकेको दिव्यता, ईश्वरीयता वा भगवत तत्त्वसँग लिएर जान्छ उसलाई गुरु भनिन्छ। त्यहाँ लिएर जाने व्यक्ति उसलाई गुरु भनिन्छ। र यो गुरु शब्द चाहिँ यो अर्थमा सद्गुरुको रूपमा प्रयोग हुन्छ। सद्गुरु यानि त्यो व्यक्ति जसले मलाई सत्यमा लिएर जान्छ, सत्यसम्म जसले पुर्याउँदछ उसलाई सद्गुरु भनिन्छ। त गुरु शिष्यको सम्बन्ध चर्चा गर्दा म सद्गुरु र शिष्यको बिचको सम्बन्ध चर्चा गर्नेछु। र स्वाभाविक रूपमा सद्गुरु भन्ने बित्तिकै सद्शिष्य पनि हुन्छ। तीन चारवटा आयामबाट, आँखाबाट यो सम्बन्धलाई हेर्नुपर्छ। सबैभन्दा पहिलो, शिष्यले सद्गुरुप्रति अत्यन्तै समर्पित भाव जन्माउन सक्छ, किनभने सद्गुरुको एकमात्र लक्ष्य हुन्छ शिष्यभित्र रहेको परमात्मा तत्त्व, त्यो जुन दिव्यता छ, त्यो जुन आलोक छ ईश्वरको, ईश्वरको दिव्यनाथ छ, त्यसमा लगेर डुबाइदिने। त यहाँ बीचमा कुनै पनि प्रकारको न शोषण हुन्छ न जालझेल सम्भव हुन्छ, किनभने सद्गुरुलाई थाहा छ कि ईश्वरीय तत्त्व शिष्यभित्र नै छ, उसले देखेको मात्र छैन, उसले सुनेको मात्रै छैन, उसले अनुभव गर्न सकेको छैन। त सद्गुरु अनुभव बनेर आउँछ। यो पहिलो रूप हो। सद्गुरु अनुभव बनेर आउँछ। सद्गुरुको मनमा कहिले पनि भ्रम हुँदैन कि यो व्यक्तिसँग ईश्वर छैन, मैले ईश्वर दिनुपर्छ, अथवा कहीँ बाहिरको ईश्वर, कहीँ वैकुण्ठको, कहीँ गोलोकको, कहीँ परमधामको, साकेत धामको ईश्वरसँग भेटाउने भन्ने यस्तो झुठा वृत्ति सद्गुरुमा कहिले पनि हुँदैन। सद्गुरुलाई थाहा छ कि हरेक व्यक्तिको हृदय ईश्वरको परमधाम हो, मात्र त्यो व्यक्तिले बिर्सिएको छ। त सम्झाउनु भरको मात्रै काम हो सद्गुरुको लागि। वास्तवमा सद्गुरुहरूको भित्री भाव हेर्ने हो भने त सद्गुरुहरूले शिष्यलाई आफ्नो परमात्मा मान्दछन्, त्यति सम्मान हुन्छ, परम सम्मान। एउटा शिष्यले गुरुलाई कति सम्मान गर्न सक्ला र? सद्गुरुले त्योभन्दा कैयौँ गुणा बढी सम्मान गरेको हुन्छ। शिष्यले त गुरुलाई चिनेकै छैन, त कति सम्मान गरोस्? सम्मान गर्न पनि कसरी जानोस्, श्रद्धा भाव कसरी व्यक्त गरोस्, बिचरा जानेकै छैन। तर सद्गुरुले जब आफूभित्र दिव्यता पायो, तत्काल पायो कि शिष्यभित्र पनि त्यही दिव्यता छ, बस भेट्नु बराबरको समय मात्रै हो। त्यसकारणले सद्गुरुको शिष्यप्रति सम्मान श्रद्धा 100% हुन्छ। सद्गुरुले शिष्यलाई त्यही व्यवहार गर्दछ जुन व्यवहार उसले आफ्नो भगवानलाई गर्दछ, अन्यथा व्यवहार सम्भवै हुँदैन। त्यो यो सम्बन्ध यति पवित्र बन्छ कि गुरु र शिष्यको जस्तो सम्बन्ध कहीँ पनि हुँदैन पृथ्वीमा। सबैभन्दा मिठो सम्बन्ध जुन आमा बुवाको बच्चा बच्चीसँग छ त्यो अत्यन्तै मिठो हो, तर त्यो सम्बन्ध सीमित हुन्छ, किनभने दुवैले एकअर्काको क्षमता देखाएको छैन। मेरो परिवारको हो, मेरो खुन हो, मेरो रगत हो, मेरो नाता हो, मेरो भाग्य हो, मेरो आँखाको तारा हो, सबै हो। तर ईश्वरको झलक गुरु र शिष्यको सम्बन्धमा मात्रै आउँछ। त्यसकारणले माता पिता पनि कुनै दिन परम आदरणीय बने भने त्यो दिन बन्ने छन् जुन दिन माता पिताले आफ्नो बच्चालाई ईश्वर खोज्न प्रेरित गर्नेछन्। त्यस दिन हेर्नु होला कि पृथ्वीमा आमा बुवा सबैभन्दा ठुलो तीर्थ बन्नेछ। आज पनि तीर्थ हो, तर त्यो तीर्थको हामीले अभ्यास प्रारम्भ गरेकै छैनौँ।
संसारका कुराहरू कसरी कमाउने, कसरी खाने, कसरी उठ्ने, कसरी अरूसँग व्यवहार गर्ने, कुल के हो, संस्कार के हो, संस्कृति के हो, यो सबै कुरा बुवा आमाले सिकाएका छन्, महानतम काम गरेका छन्। तर एउटा काम बाँकी रहेको छ, त्यो भगवानको खोजको प्यास जगाइदिने काम। त्यो प्यास जगाइदियो मात्र भने पनि अब मातापिता महानतम हुन थाल्नेछन्। वास्तवमा धर्महरूले जुन संस्कृति देख्न खोजेका हुन् त्यो संस्कृतिको निर्माण यी मातापिताबाट सम्भव हुन्छ, तर मातापिता अलि नयाँ प्रकारका बन्नुपर्छ। यो एउटा आयाम भयो। अर्को तरिकाले पनि हेरौँ, गुरुले के गर्छ? गुरुले तीनवटा अरू काम गर्छ। गुरु ब्रह्मा पनि हो, विष्णु पनि हो र गुरु महेश पनि हो। त्यही भएर त हामी भन्छौँ नि, गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर् देवो महेश्वरा गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। देवताहरूभन्दा पनि माथि गुरुलाई राखियो। कारण के हो भने गुरुले शिष्यभित्र अध्यात्मको प्यास मात्रै जगाउँदैन, शिष्यभित्रको ईश्वरलाई जगाउन, जन्मिन मद्दत गर्छ। त्यही भएर गुरु ब्रह्मा हो, नयाँ बनाइदिन्छ। र सँगसँगै गुरु महेश पनि हो, किनभने पुरानो मार्दै जान्छ गुरुले। त्यो अहङ्कारको लोक, त्यो अन्धकारको लोक, त्यो दुःख, पीडा, चिन्ता, तनाव, अशान्तिले भरिएको लोकलाई गुरुले मार्दै जान्छ। थाहै नपाइकन मार्छ गुरुले। र मार्नको लागि के गर्छ? त्यो त कुनै देखिने रोग होइन, यो त भित्र लुकेका रोग हुन्। अनि गुरुले विष्णुको भूमिका निर्वाह गर्छ। एक त उसले निरन्तर दुनियाँ विधि बहाना बनाउँदै बनाउँदै मार्दै मार्दै जान्छ, पुरानो मनलाई मार्छ, पुरानो व्यक्तिलाई मार्छ, जुन व्यक्तिको परिचय सीमित थियो त्यसलाई मार्छ, र असीमित हरेक व्यक्तिले जुन बोकेर हिँडेको छ आफूभित्र त्यसलाई जगाउने काम गर्छ। त महेश र ब्रह्माको काम सँगसँगै हुन्छ। गुरुले दुवै भूमिका निर्वाह गरिरहेको हुन्छ र गुरुले विष्णुको भूमिका पनि निर्वाह गर्छ, किनभने भित्र जुन सानो मसिनो एउटा आवाज वा एउटा सानो प्रकाश, एउटा सानो भाव जुन जन्मिन थालेको छ भित्र, त्यसलाई कसरी बढाउने, कसरी फैलाउने, कसरी ध्यानले त्यसको सिञ्चन गर्ने, कसरी भक्तिले त्यसको सिञ्चन गर्ने, त्यो कुरा पनि दिँदै लैजान्छ गुरुले, सँगसँगै लैजान्छ। त्यसकारणले गुरुको भूमिका बडो विरोधाभासी हुन्छ। घरिघरि लामो समयसम्म गुरुले आँखा खोलेर पनि हेर्दैन। कहिलेकाहीँ मित्रहरू भन्नुहुन्छ, गुरु मैले 2 वर्षदेखि भेट्न खोजेको छु, हजुरसित 2 मिनट पनि समय छैन। मलाई थाहा छ कि यो व्यक्तिलाई भेट्नु हुँदैन, अर्को 2 वर्ष पनि भेट्नु नहुने होला। यो व्यक्तिको बल्ल बिस्तारै अहङ्कार मर्दै थियो, केही हुँदै थियो, गुरुलाई भेट्न पाएँ भने नयाँ अहङ्कार जन्मिन्छ। मेरो कुरा सुनेर गुरुले त टाउको हल्लाउनु भयो, म कत्रो मान्छे होला त भन्ने आउँछ। अब भयानकै हो म भन्ने आइहाल्छ। जुन कुरा गुरुले बडो मुस्किलले 2-4 वर्ष लगाएर गरेको थियो त्यो मिनटभरमा स्वाहा हुन सक्छ। अरू कोही व्यक्ति फेरि तत्काल भेट्न खोज्यो, तत्काल गुरुले भेट पनि दिन्छ। किन? हुनसक्छ यो व्यक्ति डुब्न आँटेको थियो, नभेटेको भए। यो व्यक्तिभित्रको आत्मा नै मर्न आँटेको थियो, त्यो व्यक्तिलाई जगाउनु पर्ने जरुरी छ। फेरि त बडो विरोधाभासी काम गर्नुपर्छ गुरुले। निरन्तर गुरुले गाली पनि गरिरहन्छ, निरन्तर गुरुले मारपिट गर्ने काम पनि गरिरहेको हुन्छ र सँगसँगै गुरुले मिठा मिठा शब्दका वर्षा पनि गरिरहेको हुन्छ, मिठा मिठा शब्दहरू पनि वर्षाइरहेको हुन्छ। किनभने त्यो मार गुण संहार गुण दुवै गुरुले साथमा लिएर हिँड्नुपर्छ। त्यसकारणले त सन्त सुकरातले भने कि गुरु धाई आमा हुन्। A master is a midwife. उहाँले आफूलाई म तिम्रो धाई आमा हुँ भन्नुहुन्थ्यो। तिमीभित्र जुन ईश्वर जन्मिन खोजेको छ त्यो जन्मिन म मद्दत गर्छु तिमीलाई, म धाई आमा हुँ। गुरु साक्षात् परब्रह्म। गुरु यी तीनवटा देवताभन्दा पनि माथि परब्रह्म हो रे।
किनभने गुरुले यी तीनवटा देव पनि नपुग्ने ठाउँ देखेको छ, त्यो बाँचेको छ, त्यो जिएको छ भित्र। त्यसकारणले गुरुले कहीँ बिचमा अल्झाउँदै अल्झाउँदैन। सद्गुरुका वाणी हामीले सुन्यौँ वा सद्गुरुको काम गर्ने शैली हामीले हेऱ्यौँ भने त्यो गजबको हुन्छ। ऊ बाटामा कहीँ पनि रोकिन दिँदैन उसले। घरि अत्यन्तै राम्रो ध्यान लागेको छ, यो केही पनि होइन भनिदिन्छ। घरि थोरै ध्यानलाई पनि धेरै ठुलो बनाइदिन्छ। गुरु आफ्नो लागि बाँच्दैन, गुरु शिष्यको लागि बाँच्छ। आफ्नो लागि बाँच्ने त्यो जसको सकियो उसैलाई गुरु भनिन्छ। जसलाई केही पाउनु पनि छैन, गुमाउनु पनि छैन, ऊ न गुरु हुन्छ। जसलाई केही चाहिएको छ, अझै थुप्रो शिष्य खडा गर्नुपर्नेछ, आफ्नो अहङ्कारको पूर्ति गर्नुपर्नेछ, त्यो व्यक्ति गुरु कहिले पनि हुन सक्दैन। गुरु भन्ला, उसले नाना भाँती उपाधिहरू लगाउला, के के गर्ला, सद्गुरु भन्ला, तर त्यसको अर्थ केही पनि हुँदैन।